अर्काको गोठमा गाई देख्दा रहर लाग्ने यी आँखाहरूले आज देख्दैछन् आफ्नै गोठमा गाईहरू।
सुरुमा अर्का गोठमा गाई हेर्दा कति रहर लाग्थ्यो, कति राम्रोसँग पालेको जस्तो लाग्थ्यो, आफ्नो घरमा छैन।
मथुरालाई छिमेकी शोभाकर दाईले दिएको बाछीबाट आज गोठ भरे, त्यसैबाट छोराछोरीलाई पढाए, घर चलाए।
एउटा दाइले मलाई चाहिँ बाछी दियो, शोभाकर भन्ने यहीँ गङ्गनारको। बाछी पनि गाडा हिँड्न नसक्ने, गाडामा लोड गरेर लिएर आएँ। पाल्दा पाल्दा एक दुई वर्ष पालेँ अनि बाली गयो। बाली गएपछि बिहायो। त्यतिखेरको मेरो अवस्था एकदम कमजोर थियो। अनि गर्दा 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 दुईवटा बनाएँ, दुईवटाबाट तिनवटा, तिनवटाबाट आठवटासम्म मैले गाई बनाएँ। मैले यही गाईबाट, गाईकै दुधले म दुईवटा छोरालाई पढाएँ। छवटा दुलो छ।
दूध कति लिटर दूध बेचिरहनु भयो?
दिनको लगभग 75, कहिले 80 पनि पुग्छ।